सामूहिक विमोचन गर्नको लागि म सम्पूर्ण अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूलाई म हार्दिक अनुरोध गर्दछु।
सबैले बाँड्नु पर्यो।
यो एकदमै खुसीको क्षण छ। हामी ओयाम सरोकार समाज मात्रै नभएर सम्पूर्ण उहाँले दिनुभएको शिक्षा दिनुभएको, उहाँले जुन जुन हामीलाई शिक्षा दिनुभयो त्यो शिक्षा साँच्चीकै महत्त्वपूर्ण शिक्षा थियो। त्यतिले मात्र नपुगेर उहाँले जुन 44 वर्ष आफ्नो अनुभवलाई एउटा पुस्तक मार्फत सबै पाठक समक्ष पुर्याउँदै हुनुहुन्छ।
यो नै यसरी घुमाउनु आफै बोक्नुहुन्छ। उहाँहरू पनि बोकेर बिदा।
यो खुसीको क्षणलाई हामी सम्पूर्ण उपस्थित महानुभावज्यूहरूले तालीले एकदमै हामी शुभकामना व्यक्त गर्दछौँ। तालीका साथ यो विमोचन कार्यक्रमलाई एकदम जुन पुस्तकभित्र विभिन्न उहाँका शिक्षण पेसादेखि लिएर उहाँको जीवनका उतार चढावहरू र उहाँले गरेका सङ्घर्षहरू यस पुस्तकभित्र हामी पाउन सक्छौँ। जसरी उहाँले 44 वर्षमा हजारौँ हजारौँ विद्यार्थीहरूलाई शिक्षा दिनुभयो, त्यसरी नै त्यही शिक्षालाई कसरी प्रस्तुत गर्नुभयो भनेर यस पुस्तकभित्र अवश्य पनि समावेश गर्नुभएको छ। सम्पूर्ण पुस्तक विमोचनमा उपस्थित महानुभावहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु।
ल ल पुग्छ।
म कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। अगाडि बढाउने क्रममा म यस कृतिकारको मन्तव्यको लागि आफ्नो विमोचित कृतिबारे मन्तव्य राख्नको लागि कृतिकार श्री भीमकुमार सेलिङज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नलाम।
धन्यवाद भाइ सञ्चालक विष्णु भक्तज्यू। कार्यक्रमका सभाध्यक्ष ओएम सरोकार समाज काठमाडौँ अध्यक्ष खिमसेलिङज्यू, प्रमुख अतिथि माननीय स्वास्थ्य तथा जनसङ्ख्या राज्य मन्त्री श्री भवानी प्रसाद खापुङज्यू, विशिष्ट अतिथि पूर्व मन्त्री तथा सांसदहरूज्यू, लब्ध प्रतिष्ठित विशेष अतिथि तथा समस्त अतिथिज्यूहरू, साथै कार्यक्रममा आमन्त्रित सञ्चारकर्मी, पत्रकार, कलाकार, समाजसेवी तथा बौद्धिक व्यक्तित्व महानुभावहरू, यहाँहरू सबैमा मेरो एकमुष्ट हार्दिक सेवारो नमस्कार। पहिले बाबुबाजेले भन्नुहुन्थ्यो, सुब्बाको छोरा त केही लेखपढ गर्न जान्ने हुनैपर्छ। अर्कातिर राज्यको घुमाउरो नीति थियो कि भर्सक यहाँका आदिवासी लिम्बूहरू त लौरे नै जानुपर्छ।
ऊ बेलाको हाम्रो सामाजिक वातावरण खासै पढ्ने खालको थिएन। उसै साथी सङ्गीमा पनि हामीले पढ्नै पर्छ भन्ने चेतना जागेको थिएन। मातृभाषा लिम्बू याक्थुङ्बा बोल्ने हाम्रो लागि मातृभाषाले शिक्षा लिने अवस्थाको कल्पनासम्म पनि गर्नु सकिँदैनथ्यो। हामीले सिधै दोस्रो पर्वते खस नेपाली भाषामा सुरुवाती शिक्षा लिनु कम चुनौतीपूर्ण थिएन। अहिले लाग्छ म र मेरो साथीहरूलाई शिक्षामा चासो नहुनु र छिचोल्नु नसक्नुको एक मुख्य कारण माध्यम भाषा नै थियो। यसमा सुब्बा परिवारको लिम्बू हुनाले केही सहज अवश्य भयो। त्यही मौकामा सदुपयोग गरेर म जसोतसो शिक्षा यात्रामा लागेँ। त्यही नै मेरो 44 वर्ष शिक्षा र शिक्षक जीवनको आधार बन्यो। जीवनमा शिक्षक हुनु र अरू निजामती कर्मचारी हुनुमा केही फरक हुने रहेछ। एक शिक्षक सिधै समाजसँग घुलमेल भई स्थानीय परिवेशमा भुल्नु र झुल्नु पर्ने रहेछ। अरू कर्मचारीभन्दा एक शिक्षकको दायित्व स्वभावैले धेरै हुने वा बढ्दै जाँदो रहेछ। त्यसमा म पनि आफैले विद्यालयहरू स्थापना गर्दै अनि भौतिक तथा शैक्षिक आधारहरू तयार गर्दै शिक्षालयको व्यवस्था गर्ने काम गर्नु क्रम मात्र चुनौतीपूर्ण थिएन। आजसम्म अवकाश भएर रिटायर्ड जीवन बिताइरहँदा पनि त्यही विगतको अभिभार, दायित्व र कर्तव्यले कुकृतिलाई कुतकुतै रहिरहेको छ। यसैको परिणाम हो यो मेरो शिक्षा 44 वर्ष एक शिक्षाको मधुरो आत्मसंस्मरण। अहिले पहिलेभन्दा केही सुख सयालमा शिक्षा दीक्षा लिने नयाँ पुस्तालाई पनि थाहा होस् कि पहिले यी शिक्षाका पूर्वाधारहरू कसरी तयार भए। हाम्रो शिक्षा अझै पनि सर्वसुलभ, सर्वाङ्गीण र व्यावहारिक हुनु सकिरहेको बेला यतिसम्म पनि कसरी भयो? यसका लागि विगतका शिक्षाले जग बसाल्ने शिक्षक, शिक्षाप्रेमी, अभिभावक र अभियन्ताहरूको के कस्तो भूमिका रहेछ? एक जिम्मेवारी शिक्षक तथा शिक्षक अभियन्ता हुनाले नाताले यी र यस्ता कुराहरू सम्बद्ध समाज, समुदाय र योगदानकर्ताहरूको इतिहास, अभिलेख र सम्मानको खातिर पनि जे जे सके जानेको यतिसम्म लेखिराखे राख्नै पर्छ भन्ने लाग्यो। त्यही क्रमको फल नै यो आत्मसंस्मरणको लेखन र प्रकाशन हो। आजभन्दा करिब आधा शताब्दी अघि एक विद्यालय निर्माण गर्न वा शिक्षाको आधार बसाल्नको लागि एक शिक्षक शिक्षक भएर मात्र हुँदैन थियो। त्यतिखेरको एक कुशल सफल शिक्षक आफैमा एक शिक्षा अभियन्ता हुनै पर्थ्यो। आज जस्तो सिधै कक्षा कोठामा गएर पढाएर वा कुनै राजनीतिक दलको पुच्छार समाएर मात्र शिक्षक भइँदैन थियो। त्यतिखेरको एक शिक्षक त एक घरको अभिभावक वा गाउँकै नेतृत्व जस्तो पनि हुने पर्थ्यो। यस्तो शिक्षक कि पढ्दा आफै नै कुम्लो कुटुरो र सातो सम्हाल बोकेर हप्तौँ लाग्ने पैदल यात्रामा पाठ्यपुस्तक र शैक्षिक सामग्री खरिद गरी लिनु, भरिया भई खोला नाला डाँडा डाँडा र वन जङ्गलको बाटो हिँड्नु पर्थ्यो। अवस्था र आवश्यकतालाई बाध्य पारेपछि एक शिक्षक वा प्रौढ आफैले विद्यालयको प्रारम्भिक जग्गादाता भई अरूलाई पनि प्रोत्साहित गर्नुपर्थ्यो। आफू र आफै परिवार आर्थिक सहयोग चन्दादाता भई अरूलाई पनि सहमत गराउनु पर्थ्यो। आफै नै झम्पल कुटेर कोदालो लिएर विद्यालय भवनको जग सम्हाल्नु उभिन्नु पर्थ्यो। यस्तो कर्ममा अवश्य केही सपना, बाचा, कर्तव्य र प्रतिबद्धताहरू हुन्थे र जनाउनु पर्थ्यो। त्यही सपना, बाचा, कर्तव्य र प्रतिबद्धताहरूको प्रतिबिम्ब नै हो यो मधुरो आत्मा समर्पण। आज आफूले समकालीन शिक्षक, सहकर्मी, अभिभावक, अभियन्ता, सामाजिक तथा राजनीतिक नेतृत्व र मेहनती विद्यार्थीहरूको सँगको सहकार्य स्थापना गरेको विद्यालय र बनाएको भौतिक संरचनाको अवशेषले मात्र पनि यो जीवनको उत्तरार्धबाट हेर्दा हेर्दा सम्झिँदा केही गौरव र सुखदायक अनुभूति हुन्छ। आफू एक शिक्षक, अभियन्ता, शिक्षक हुनुका नाताले गाउँघर र परिवार सदस्यले केही शैक्षिक प्रगति गर्दा या शिक्षालाई नै आधार बनाएर जीवन निर्वाह गर्दा थप हर्षको अनुभूति हुन्छ। यी र यस्ता दुःख सुख, गौरवता र हर्षका अनुभूतिहरू अरूलाई एक कृतिका रूपमा पस्कनु कोसिस गर्नु वा सक्नु पनि एक अवकाश प्राप्त शिक्षकको लागि रहेको तवरले त्यति सहज नहुने रहेछ। यद्यपि यसमा आफ्नो समाजको उत्प्रेरणा र परिवारको समझदारीपूर्ण बुझाइ तथा साथ सहयोगले मात्र यतिसम्म पनि गर्नु सकिँदो रहेछ। त्यही सामाजिक उत्प्रेरणा र पारिवारिक साथ सहयोगको सानो प्रतिफल यो मधुरो आत्मा संस्मरण हो। आजको यो क्षण जहाँ हाम्रो संसार सरोकार समाजको निम्तोलाई स्वीकारेर प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि र समग्र अतिथिहरू दुःख कष्ट गरी आएर हामीलाई प्रोत्साहित गरी साथ दिनुभयो। समस्त सहभागी महानुभावहरू यहाँ आर्य यो सुखद अनुष्ठानमा हातेमालो गरिदिनु भयो। यतिखेर म मेरो कर्मले साँच्चैको सार्थकता पाएको महसुस गरेको छु। म र मेरो परिवार, वंश, समाज, समुदाय र विद्यालयको शुभ अनुष्ठान मङ्गेना भई शिर वा चोलुङ नै उठेको अनुभूति गरेको छु। यो सिद्धस्थलबाट मलाई यस कार्यक्रममा साथ सहयोग गर्न सम्पूर्ण मित्रजनहरूमा हार्दिक धन्यवाद दिँदै यो मेरो हातको शोभित कोसेलीलाई जसोतसो ग्रहण गरिदिनु हुनु बिन्ती गर्दछु। अन्तमा अझै थप अनुभव सँगालेर यस्ता केही कोसेली ल्याउने अठोट पनि छन्। यसका लागि पनि यहाँहरूको समीक्षात्मक टिप्पणी तथा सल्लाह सुझाव र साथ सहयोगको पुनः पनि आशा र अपेक्षा गर्दै यो मेरो मनको अन्तमा मन्तव्य, मेरो मनको मन्तव्य यही अन्त गर्दछु। धन्यवाद। नुगेन सेवारो, नमस्कार।
धन्यवाद कृतिकार भीमकुमार सेलिङज्यूलाई। हाम्रो यो मन्तव्यको क्रमलाई म जोड्ने क्रममा, अगाडि बढ्ने क्रममा हाम्रो प्रमुख अतिथिज्यूको समय एकदमै छोटो भएको हुनाले म उहाँलाई आफ्नो मन्तव्य राखिदिनुको हुनको लागि हार्दिक अनुरोध गर्दछु।
अलिक ठाडो बनाउनु।
कार्यक्रमका अध्यक्ष महोदय, मञ्चमा आसीन रहनुभएका सञ्चालकज्यूले उद्घोषण गर्नुभएका सम्पूर्ण विशिष्ट महानुभावहरू, मैले।